नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका सरकारी कार्यालय अझै तङ्ग्रिन सकेनन्। राहदानीदेखि लाइसेन्सको शास्ति झनै थपियो। प्राविधिक समस्या देखाएर कर्मचारी पन्छिँदै।
दिनहुँ वैकल्पिक शक्तिको बहस चले पनि आन्दोलनरत पक्षले दल खोल्न सकेनन्। वैकल्पिक दल बनाउन असफल बाबुराम भट्टराई र रासोपाबीच पटक पटक छलफल।
गृहमन्त्री अर्यालमाथि जेनजी अगुवा सुदन गुरुङ पक्षको अस्वाभाविक दबाव। अश्लील पोस्ट गरेको आरोपमा काठमाडौँका मेयर बालेन शाह विरुद्ध युवा संघले दियो उजुरी।
भारतको बिहार विधानसभाको पहिलो चरणको मतदान सम्पन्न। तेजस्वी यादव र मुख्यमन्त्री नीतिश कुमार बीच कडा प्रतिस्पर्धा। दोस्रो चरणको निर्वाचन नोभेम्बर 11 मा हुने।
र नियमित रूपमा ए डिभिजन लिग हुनुपर्ने माग गर्दै फुटबल खेलाडीहरू आन्दोलित। एन्फा कम्प्लेक्स साधोबाटोमा प्रदर्शन। खेलाडीले गेटमा झुन्ड्याए मेडल। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किनु भएको छ। कतारको राजधानी दोहामा मंगलबारदेखि सुरु भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्किनु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, नेपालका लागि कतारका राजदूत, परराष्ट्र सचिव र सुरक्षा निकायका प्रमुखले स्वागत गर्नुभयो। सो अवसरमा नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा सलामी अर्पण गरेको थियो। कतारका अमीर शेख तमीम बिन अहमद अल थानीको नियन्त्रणमा सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल प्रथम महिला सबिता पौडेल सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार दोहा प्रस्थान गर्नुभएको थियो। उहाँले संयुक्त राष्ट्रसङ्घको महासभाको निर्णयअनुसार दोहामा भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई मंगलबार सम्बोधन गर्नुभएको थियो। साथै उहाँले सम्मेलन अन्तर्गत आयोजित सामाजिक विकासका तीन स्तम्भहरूको सुदृढीकरण, गरिबी निवारण, पूर्ण र उत्पादनशील रोजगारी एवं सबैका लागि मर्यादित काम र सामाजिक समावेशीकरण विषयको उच्चस्तरीय गोलमेच सम्मेलनलाई समेत सम्बोधन गर्नुभएको थियो। राष्ट्रपति पौडेलले मंगलबार नै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग शिष्टाचार भेट गर्नुभएको थियो। पौडेलले बुधबार कतार राष्ट्रिय सङ्ग्रहालयको पनि अवलोकन गर्नुभएको थियो। सो सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल प्रथम महिला सबिता पौडेल सहित पुग्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने टिप्पणी गर्नुभएको छ। आज काठमाडौँको भृकुटी मण्डपमा पार्टीद्वारा आयोजित जनसभालाई सम्बोधन गर्दै महासचिव चन्दले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार रहस्यमय तरिकाले गठन गरिएको भन्दै सरकार गठनका पछाडि षड्यन्त्र लुकेको पनि टिप्पणी गर्नुभयो। उहाँले जेनजी विद्रोहले नेपालमा संसदीय व्यवस्था पूर्णतः असफल भएको पुष्टि पनि गर्नुभयो। उहाँले संसद विघटन भइसकेपछि कुशासन र भ्रष्टाचार मार्फत देश लुट्ने समूहहरू सक्रिय रहेको उल्लेख गर्दै जनताले प्रतिवाद गर्न तयार हुनुपर्ने बताउनुभयो।
बस्ने हो कि नेपाली जनतालाई जवाब दिने हो? 1600 प्रहरीको हतियारहरू लुटिएको छ। आज कृत्रिम सूचना निकालिएको छ 800 आइसक्यो भनेर। झुट हो, यो झुट कुरा हो। प्रहरीको हतियार फिर्ता आएको छैन, त्यो कहाँ गयो? त्यसैले हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, हेर्नुहोस्, साम्राज्यवादी डाँकाहरूले हाम्रो देशमा हामीलाई नै सिद्धाउनको लागि, हामीलाई नै मार्नको लागि, दमन गर्नको लागि एक प्रकारले अमेरिकी साम्राज्यवादको नेतृत्वमा अमेरिकी नेपाली टिबेटियन सेना बनाउने षड्यन्त्र चलिरहेको हामी गन्ध पाउँछौँ, हामीले देखेका छौँ र चित्रले त्यो भन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले राष्ट्रिय स्वाधीनताका लागि जेनजीले विद्रोह गरे पनि राष्ट्रघात भएको बताउनुभयो। उहाँले नेपाली जनताको प्रतिनिधित्व गर्ने अन्तरिम सरकार नबनेको पनि आरोप लगाउनुभयो। अहिलेको सरकार जेनजी आन्दोलनप्रति न्यूनतम पनि जवाफदेही नरहेको उहाँको जिकिर थियो।
इतिहासमा यो विशेष महत्त्वको साबित भइसकेको छ। आदरणीय जनसमुदायहरू, त्यस अर्थमा यो कार्यक्रमको बारेमा देशव्यापी रूपमा सबैको चासो धेरै केन्द्रित भएको छ, धेरै आकर्षित भएको छ। नेपाली जनताको, नेपालका सबै राजनीतिक आन्दोलनका प्रगतिशील नेता र कार्यकर्ताको, क्रान्तिकारी नेता र कार्यकर्ताको, यो देशका देशभक्त शक्तिहरूको र भर्खरै विद्रोहबाट एउटा नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको जेएनजी पुस्ताको पनि ध्यान केन्द्रित भएको छ।
उहाँले अहिलेको अवस्थामा सर्वपक्षीय अन्तरिम सरकार आवश्यक रहेको बताउनुभयो। ओली सरकारले मूर्खतापूर्ण काम गरेका कारण जेनजी विद्रोह जन्मिएको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनको मुख्य मागलाई नै सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित जेनजी अगुवाहरूसँगको अन्तर्संवाद कार्यक्रममा उहाँले जेनजी अगुवाहरूलाई आफ्ना माग सम्बोधन गराउनको लागि सरकारसँग सम्झौता गर्न सुझाव दिनुभयो। जेनजी आन्दोलनको मुख्य माग नै भ्रष्टाचारीलाई कारवाही गर्ने भए पनि सरकारले अहिलेसम्म कारवाही प्रक्रिया अगाडि नबढाएको उहाँको भनाइ छ। उहाँले ठूला भ्रष्टाचारी र भ्रष्टाचारका ठूला ठूला काण्डहरू छानबिनको लागि प्रक्रिया अगाडि बढाउन दबाब दिन सुझाव दिनुभयो। उहाँले भदौ 23 को आन्दोलनको क्रममा भएका गोली प्रहारको पनि निष्पक्ष रूपमा छानबिनको लागि दबाब बढाउन आग्रह गर्नुभयो। भट्टराईले छानबिनको लागि समिति बने पनि दोषीलाई कारवाही गर्न ढिलो भएको बताउनुभयो।
गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। भयो खोइ त्यो सुरुवात भएको, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसका जुन देखिएका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ हो, त्यसमा तपाईँहरूको दबाब हुनु पर्यो। र सँगसँगै अब चुनाव फेरि गर्नुपर्छ, चुनाव गरिएन भने के हुन्छ भने त संविधान त डिरेल हुन्छ, यो पनि आधा गिलास पनि जहाँ घोप्टिन्छ, फेरि कोही चाहिँ घोप्टियो भने लागिदिन्छन्, फेरि देख्नु भएको छ केही मान्छेहरूले बडा आन्दोलन आन्दोलन गर्छु भनेको त्यो तपाईँहरूको समर्थन आन्दोलन होइन, यो आधा गिलासलाई पनि घोप्ट्याउने आन्दोलन हो उनीहरूको। तपाईँले आधा गिलास थप्ने आन्दोलन गरिरहनु भएको छ, त्यसले घोप्ट्याउने आन्दोलनमा सतर्क हुँदै त्यसको निम्ति बेलैमा निर्वाचन गर्नुपर्छ र यो सरकारले तपाईँहरूप्रति जवाफदेही भएर काम गरोस्। र केही काम चाहिँ तपाईँले त्यहाँ के सहमति गर्नु पर्यो भनेदेखि एउटा त विदेशमा भएकाहरूले पनि।
भट्टराईले राजनीतिमा देशभित्र र बाहिरका दृश्य अदृश्य शक्तिहरूले काम गरिरहने हुँदा भनेअनुसार सबै काम गर्न नसकिने पनि बताउनुभयो। ती शक्तिहरूसँग सन्तुलन मिलाएर अघि बढ्दै आफ्ना एजेन्डाहरू लागू गर्नुपर्ने बताउनुभयो।
अब बाँकी समाचार। चितवनको सौराहामा शुक्रबारदेखि सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विस्तारित बैठकको तयारी पूरा भएको छ। आज चितवनमा पत्रकार सम्मेलनको आयोजना गर्दै विस्तारित बैठकको तयारी पूरा भएको पार्टीले जनाएको छ। पार्टीको आगामी रणनीति तय गर्न भोलिदेखि सुरु हुने बैठकमा 500 भन्दा बढी प्रतिनिधि सहभागी हुने पार्टी सचिवालय सदस्य हरि ढकालले बताउनुभयो। उहाँका अनुसार बैठकमा पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक, अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी निर्वाचनका लागि बाचापत्रको मस्यौदा पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा प्रदेश सभापतिहरूले प्रदेशभित्रका जिल्लाको पार्टी संगठनको अवस्थाबारे ब्रिफिङ गर्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो समयदेखि घृणा फैलाएर मान्छेलाई राक्षसमा परिणत गरेपछि 24 भदौमा आगजनीको विध्वंस भएको दावी गर्नुभएको छ। भक्तपुरको गुन्डो स्थित निवासमा आफ्नो पार्टीका नेता कार्यकर्ताहरूको भेटमा ओलीले देश अहिले असहज अवस्थामा पुग्नुमा समाजमा फैलाएको घृणा सबैभन्दा महत्त्वपूर्ण कारण भएको बताउनु भएको छ। ओलीले घृणा फैलाउने काममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि भूमिका रहेको भन्दै इङ्गित गर्नुभयो। अध्यक्ष ओलीले अहिले देश असहज अवस्थामा पुगेको दोहोर्याउनुभयो।
देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गरे। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेका छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो यो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्छौँ।
ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आफ्नो पार्टीले देशभर आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। अध्यक्ष ओलीले देशलाई छाडातन्त्रमा चलाउनका लागि कुनै हैसियत नै नभएको सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको जिकिर समेत गर्नुभयो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक सरकारले गरेको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले घनश्याम भूषाल, रामकुमारी झाँक्री सहितका 6 नेतालाई पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको छ। पार्टी विरोधी कार्य गरेको भन्दै केन्द्रीय कमिटिको तेस्रो बैठकद्वारा प्रत्यायोजित अधिकारको प्रयोग गर्दै माधव कुमार नेपालले केन्द्रीय सचिवालयको बुधबार बसेको बैठकबाट विधानको धारा 121(2) बमोजिम पार्टी सदस्य पनि नरहने गरी उनीहरूलाई कारबाही गर्ने निर्णय गर्नुभएको थियो। घनश्याम भूषाल, रामकुमारी झाँक्री सहित दामोदर अर्याल, नन्दलाल बन्जाडे, धर्मराज निरौला र कृष्ण कुमार श्रेष्ठ किसानलाई पार्टी सदस्य नरहने गरी कारबाही गरिएको हो। कुनै पनि व्यक्तिले पार्टीको नाम र पद प्रयोग गरी भेला, बैठक, पत्रकार सम्मेलन वा कुनै पनि गतिविधि गरेमा कारबाही हुने चेतावनी समेत दिएको छ। यस्तै नेकपा एकीकृत समाजवादी छाडेका नेताहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतका अनुसार उहाँहरूले आज अध्यक्ष ओलीसँग भेटवार्ता गर्नुभएको हो। यही कार्तिक 24 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा घर फर्कने अभियान कार्यक्रम आयोजना गरिएको पनि उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा पार्टी फुट्ने र एकता हुने क्रम तीव्र रूपमा चलिरहेको छ। यही क्रममा माओवादीले 10 दलसँग औपचारिक पार्टी एकता गर्दा माओवादी छाडेका जनार्दन शर्मा, एकीकृत समाजवादी त्यागेका घनश्याम भूषाल र टुक्रिएर बाँकी रहेको विप्लव समूहले के गर्दैछन् भन्ने चासो सर्वत्र छ। एक रिपोर्ट।
40 वर्ष निकट रहेर सहकार्य गरेका माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेता जनार्दन शर्मा औपचारिक रूपमै छुट्टिएका छन्। शर्माले प्रचण्डले अघि बढाएको एकता प्रक्रियामा असहमति जनाउँदै कुनै मोडमा मेरो आवश्यक पर्यो भने मलाई सम्झनु, मलाई तपाईँको आवश्यक पर्यो भने म सम्झौला भन्दै बाई बाई गरेर छुट्टिए। 30 वर्ष माओवादलाई काँधमा बोकेर हिँडेका प्रचण्ड र जनार्दनले एकै पटक माओवादीलाई तिलाञ्जली दिएका छन्। यसरी माओवादी केन्द्र छाडेका नेता जनार्दनले प्रगतिशील अभियान नेपाल नामक नयाँ राजनीतिक अभियानको घोषणा गरेका छन्। तर उनको यो अभियान कति परसम्म जान्छ भन्ने मूल प्रश्न हो। शर्माले घोषणा गरेको अभियानमा राम कार्की, अञ्जना विसुङ्खेले साथ दिएका छन्। तर जनार्दनलाई आफ्नै भाइ बहिनीले साथ नदिएका जनार्दनलाई नेता कार्यकर्ताले उनको अभियानलाई पत्याएर साथ दिन्छन् भन्नेमा समेत शङ्का छ।
देशलाई समृद्धि गर्न चाहने, सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ।
एकीकृत समाजवादीबाट अलगिएका घनश्याम भूषालको पनि जनार्दनभन्दा फरक अवस्था छैन। आफूलाई वैचारिक नेताका रूपमा चिनाएका नेता भूषालले जनार्दन र विप्लव सहितको वाम सङ्गठन बनाउने भनेका छन्। तर भूषालले बनाउने भनेको वाम सङ्गठन पनि अर्को एउटा सटर खोल्नु बाहेक थप प्रगति नहुने अवस्था देखिन्छ। माओवादी लगायत सङ्घको एकता प्रक्रियासँगै अध्यक्ष माधव नेपाल लगायतको टिम नयाँ पार्टीमा समाहित भएसँगै भूषालले पनि नेकपा एकीकृत समाजवादीलाई नै अगाडि बढाउने भएका छन्। यद्यपि उनलाई साथ दिने भनेका झलनाथ खनाल माधव प्रचण्डतिर र रामकुमारी झाँक्री केपी शर्मा ओलीतिर लागेपछि उनले अहिले राष्ट्रिय भेला गर्ने फुर्ती दिएका छन्।
नेकपा एकीकृत समाजवादीको महासचिवकै हैसियतमा उनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर पहिलो साता राष्ट्रिय भेला गर्ने घोषणा गरेका हुन्। पार्टीमा बाँकी रहेका नेता, कार्यकर्ता र क्रान्तिकारीहरूको राष्ट्रिय भेला आयोजना गरिने उनले बताए। यस क्रममा उनले ओली र प्रचण्डमाथि प्रहार गर्न समेत भ्याए। उनले गुन्डु छाड्न नसक्ने ओली र आफू अनुकूलको पार्टी बनाउने प्रचण्डपछि लागेर राजनीतिक गन्तव्यमा पुग्न नसकिने दावी गरे।
कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनु होला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुनुहुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ।
यस्तै माधव प्रचण्ड लगायतको एकताका कारण नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि विभाजनको शिकार हुँदा विप्लव एक्लिएका छन्। चिरन पुन पक्ष एकतामा जाँदा विप्लव भने नयाँ ढङ्गले अघि बढ्ने योजनामा छन्। पुराना नेताबाट नयाँ पार्टी बन्न नसक्ने र अहिलेको एकता जनतालाई झुक्क्याउने काम मात्र भएको उनले टिप्पणी गरेका छन्।
जेनजी विद्रोह असफलतातिर जाँदैछ। जसरी जनयुद्ध पछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेनजी विद्रोह पछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। सरकार, सदन, कानुन, प्रशासन सबैतिरबाट फेरि विदेशीका दलालहरूले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने र जनतामा फेरि निराशा फैलाउने, केही पनि हुँदैन भन्ने एउटा प्रचार, एउटा खालको भ्रम नेपालमा सुरु हुँदैछ।
एकातिर पार्टी एकता, अर्कोतिर टुटफुटको श्रृङ्खलाले छिन्न भिन्न हुन पुगेका यी नेताहरूको आगामी राजनीतिक भविष्य कतातर्फ मोडिने हो भन्ने चासो बढ्न थालेको छ। नयाँ दल खोले पनि जनार्दन र विप्लवले चुनाव जित्ने आधार होला, तर घनश्यामको भने त्यो अवस्था पनि कमजोर देखिन्छ। दल फुटाएर हिँड्ने नेताहरूको विगत त्यति सुखद भने छैन। अहिलेसम्म दल छाडेर वा फुटाएर हिँडेका नेताहरू कसैको पनि राजनीतिक स्थायित्व देखिएको छैन। हुन त नेपालमा दल खोल्नु, एकता हुनु र फुट्नु नयाँ विषय पनि होइन। नेपालको कम्युनिस्ट पार्टी स्थापना कालदेखि अहिलेसम्म 205 पटक फुटिसकेको इतिहास साक्षी छ। अब 2-4 पटक फुट्नु र जुट्नु नौलो भएन, तर दुःखको कुरा यी सबै फुट र जुट देश र जनताको हितका लागि नभई नेताहरूको क्षणिक स्वार्थ र पद लोलुपता पूरा गर्न मात्रै भएका छन्। त्यसैले यस्ता घटनाक्रमबाट आम जनताले कुनै ठोस उपलब्धिको आशा राख्नु केवल भ्रम मात्र हो। यो क्रम पात्रहरू फेरिने तर प्रवृत्ति उही रहने नेपाली राजनीतिको दुखद निरन्तरता मात्र हो, जसले देशलाई थप अस्थिरतातर्फ धकेल्ने निश्चित छ।
अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याल दोहोरो चेपुवामा परेका छन्। एकातिर राजनैतिक दलहरूको तारो बनेका गृहमन्त्री अर्याल अहिले जुन आन्दोलन र जसले गृहमन्त्री बनायो उनीहरूकै निशानामा किन परिरहेका छन् त? एक रिपोर्ट।
नेपालीमा एउटा उखान छ, दुई ढुङ्गा बीचको तरुल हो। यस्तै अवस्थामा छन् अहिले गृहमन्त्री ओमप्रकाश अर्याल। एकातिर गृहमन्त्री भएपछि विगतमा गलत काम गर्नेहरूलाई कारवाही गर्छन् कि भन्ने डरले उनी निशानामा परेका छन् भने अर्कोतिर काम देखाउनु पर्ने ठाउँमा पुगेर पनि किन काम गर्न सकिरहेका छैनन् भनेर बालेनदेखि जेनजीका अगुवाहरूले नै गृहमन्त्री अर्यालको आलोचना गर्दै राजीनामा समेत मागेका छन्। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति आक्रोश पोख्दै सामाजिक सञ्जाल मार्फत अलोकप्रिय भनेका छन्। गृहमन्त्री अर्याललाई उनले भनेका छन्, शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्। गुरुङले मन्त्री अर्यालसँग आशा मरिसकेको समेत उल्लेख गरेका छन्। अन्तरिम सरकार बनेको 2 महिना पुग्नै लागेको छ। सरकारले निर्वाचन गराउने प्रमुख कार्यभार पाएको छ। 5000 भन्दा बढी कैदी र 900 भन्दा बढी हतियार प्रहरीको नियन्त्रण बाहिर छन्। तर शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्ने गृहमन्त्री अर्यालकै दोहोरो चरित्रले सबै माहौल भाँडिने जोखिम बढेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कोटामा गृहमन्त्री बनेका अर्याल सामु कम समयमा गम्भीर तर सुझबुझपूर्ण काम गर्नुपर्ने चुनौती छ। उनी कति सफल कति असफल त्यसको लेखाजोखा जनताले पक्कै पनि गरिरहेका छन्। यस बीचमा उनका केही कामहरूको फेहरिस्त यहाँ प्रस्तुत गर्दछौँ, जसले अर्यालको बाटो ठिकठाक छैन भन्ने संकेत गरिरहेको छ। सार्वजनिक मञ्चबाट एउटै शैलीमा गृहमन्त्रीलाई जेनजी अगुवा निकोलस भूषाल, र एमाले नेता महेश बस्नेतले ललकारिरहेका छन्। यिनै कारण हुनुपर्छ एमालेका महेश बस्नेत लगायतका नेताहरूको प्रहरी र गृहमन्त्रीलाई ठाडो चुनौती दिने मनोबल बढिरहेको छ।
मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान म यसबाट तयार छु। ज्ञानेन्द्र साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेत चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औँलो अरूतिर देखाएर त चारवटा औँलो तपाईँतिर फर्किन्छ।
ए गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर। मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज। साला तोरी काम नगर तैँले। खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई घिसार्नु पनि मन छैन तिमीहरूलाई। मैले भोलि हामीले तिमीहरूको याद गर हाम्रो इतिहास फेरि। नेपालको रकेट कसले बनाएको, नेपालको मिसाइल कसले बनाएको, नेपालको सेटेलाइट कसले बनाएको है? अनि एकचोटि याद गर, पानी कसले चढाएको, ब्याक्टेरिया कसले बनाएको, भाइरस कसले बनाएको याद गर। यति सिद्धाउने थियो, तिमीहरूलाई सकाउने थियो, तिमीहरूलाई बिगार्ने थियो भने त अस्ति नै हामीले सकाइसक्थ्यौँ। अन्तर्राष्ट्रिय रूपमा युद्धको देश, शिवको देश, के अशान्ति मचाउनु, के लडाकु मचाउनु, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, देशलाई निकास दिउँ, देशको विकास गरौँ भन्यो। जहिले एउटै पारा।
एउटै शैली उस्तै मञ्च, निशानामा सरकार र गृहमन्त्री। यही बोलीकै कारण निकोलस भूषाल दुई पटक पक्राउ परिसके, तर एमाले नेता महेश बस्नेतलाई भने प्रहरीले पक्राउ गर्न नसकेको हो वा नचाहेको हो। यसले पनि गृहमन्त्री अर्याल सबैभन्दा धेरै आलोचित बनेका छन्। यसबीचमा जेनजी आन्दोलनमा भएको घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले भदौ 23 र 24 गते सम्बन्धित कार्यक्षेत्रमा खटिएका प्रहरीलाई बयान लिएको छ। यता 24 गतेको घटनाका आरोपीहरू धमाधम पक्राउ पर्दा अहिलेसम्मको सबैभन्दा ठूलो विषय नै तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओली र उनका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने वा कसरी नगर्ने भन्ने विषय अझै अन्यलग्रस्त छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि यो बाहिर त के अरे बाहिर जान दिन्न भन्ने जुन किसिम
गइहाल्यो त्यो, होइन, नो कमेन्ट। हजुर, के चिज त्यो होइन, आयोगले गरे हो, आयोगले भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभएको हो।
त्यो चाहिँ कानुन मान्दिनँ भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, जो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
यता आइजिपी चन्द्रकुबेर खापुङसँग जेनजी आन्दोलनमा भएका घटनाका विवरण र सूचना दुई पटकसम्म माग्दा पूर्ण रूपमा नदिएपछि जाँचबुझ आयोगले स्पष्टीकरण सोध्दै तपाईलाई कारबाहीका लागि किन सिफारिस नगर्ने भनेर जवाफ मागेको छ। खापुङको कार्यकाल केही दिन मात्रै बाँकी छ, त्यही भएर पनि अवकाशपछि आफू आलोचित हुने डरले उनले सम्पूर्ण विवरण दिन नचाहेको देखिन्छ। हरेक दिनजसो जेनजीका प्रतिनिधिहरू राष्ट्रपति भेट्न शीतल निवास धाउने गरेका छन्, तर प्रधानमन्त्री सुशीला कार्की भने गृहमन्त्रीकै बचाउमा उत्रिएकी छन्। यस्तै स्वाभाविक रूपमा अरू समयभन्दा अहिले बढी नै सुरक्षा चुनौती छ। प्रहरीका वर्दीदेखि हतियारसम्म लुटिएका छन्। फेरि अर्को आन्दोलन हुने अवस्था आए वर्दीधारी नक्कली प्रहरीले घुसपैठ गर्न सक्ने र गोली चलाउन सक्ने सम्मको जोखिम रहेकाले प्रहरी सुझबुझपूर्ण कदम चाल्न चाहन्छ।
यो सरकारले दिन सक्ने उसको चाहिँ नि क्षेत्राधिकार र दायरा र क्षमता भन्दा बाहिरको चाहिँ नि मागहरू बढी चाहिँ नि राखिरहेको जस्तो मलाई लाग्छ, हैन। जेनजीकै कुरा चाहिँ नि सबै सुनेर जाने हो भने त्यो पनि कुनै एउटा व्यक्ति वा समूहको हो। तपाईँले हेर्नुभयो भने जेनजीको केही समूहको पनि मैले अभिव्यक्ति सुनेको छु, कानुनी दायराभन्दा हामी बाहिर जाँदैनौँ, हैन। कानुनी दायराभन्दा बाहिर जाँदैनौँ भन्नाले आयोगले दिएको रिपोर्ट चाहिँ दिने रिपोर्ट चाहिँ नि कुरौँ न हामी, कुरेपछि बल्ल चाहिँ नि सरकारले कारवाही गरेन भने अनि बल्ल हामीले बोल्ने बाटो हुन्छ भन्ने। अब तपाईँले भनेअनुसार तपाईँको सङ्केत यो त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीलाई चाहिँ नि तत्काल किन नसमातेको, बालेनलाई किन नसमातेको, त्यही होइन हो। अब उहाँहरूको चाहिँ नि भूमिकाको बारेमा त आयोगले केलाउनै पर्छ राम्रो।
अर्याल गृहमन्त्री बनिसकेपछि जेनजीको मात्र गृहमन्त्री होइनन्, तर उनी जेनजीका एजेन्डा पूरा गर्ने महत्त्वपूर्ण शक्ति हुन्। तर अर्याल आफैले तोडफोड र आगजनीमा संलग्न कसैलाई पक्राउ नगर्न निर्देशन दिएको आरोप छ। गृहमन्त्री बन्नसाथ प्रहरीको सरुवा र महत्त्वपूर्ण निकायको नेतृत्व परिवर्तन गरेका गृहमन्त्री अर्यालको कार्यकालमा कृष्णबहादुर महरा र एमाले नेता पासाङ शेर्पा लगायत पक्राउ परे पनि अरू हाई प्रोफाइल कोही पनि पक्राउ परेका छैनन्। भ्रष्टाचारको अन्त्य र सुशासनलाई प्रमुख नारा बनाएर जेनजी आन्दोलन छेडिएको थियो। त्यही आन्दोलनको रापतापमा बनेको अन्तरिम सरकारलाई ठूला भ्रष्टाचार प्रकरणको निष्पक्ष अनुसन्धान र भ्रष्टाचार नियन्त्रणको जनादेश मात्र छैन, अनुसन्धान छिटो अघि बढाउनु पर्ने चर्को जनदबाब समेत छ। शीर्ष राजनीतिक दलका हाई प्रोफाइल व्यक्तिहरू संलग्न नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणहरूको अनुसन्धान यति बेला धेरैको चासोमा छ। यस प्रकरणमा कंग्रेस नेता बालकृष्ण खाँड पक्राउ परेर हाल धरौटीमा रिहा भइसकेका छन् भने नेकपा एमालेका नेता टोप बहादुर रायमाझी अझै पूर्वपक्षका लागि थुनामा छन्। कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणाको नाम पनि यो प्रकरणमा जोडिएको छ। कंग्रेस एमालेको गठबन्धन सरकार बनेपछि सामसुम बनेको यो प्रकरणको फाइल अन्तरिम सरकारले अघि बढाउन सक्ला, यति बेला यो प्रश्न उठिरहेको छ। फलत गृहमन्त्री अर्याल एक ऐतिहासिक दोबाटोमा उभिएका छन्। एकातिर आफ्नै समर्थकको आलोचना र विपक्षीको घेराबन्दी छ भने अर्कोतिर भ्रष्टाचारका ठूला फाइलमाथि कारवाही गरेर आफूलाई नायक साबित गर्ने अवसर छ। यदि उनले राजनीतिक दबावलाई बेवास्ता गर्दै निष्पक्ष अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सके भने यो नेपालको राजनीतिक इतिहासमा एक कोचे ढुङ्गा साबित हुनेछ। अन्यथा उनी पनि जनताको आशामाथि तुषारापात गर्ने अर्को एक स्टन्ट मात्र बन्न बेर लाग्ने छैन। उनले चाल्ने हरेक कदमले केवल उनको राजनीतिक भविष्य मात्र होइन, जेनजी आन्दोलनको सार्थकता र अन्तरिम सरकारको विश्वसनीयतालाई समेत निर्धारण गर्नेछ। अब हेर्नु यो छ कि उनी दुई ढुङ्गा बीचको तरुल बनेर थिचिन्छन् वा यही चेपुवालाई अवसरमा बदलेर एक शक्तिशाली गृहमन्त्रीको छवि बनाउँछन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध उजुरी लिएर एमाले निकट युवा संघ साइबर ब्युरो पुगेका छन्। बालेनले लेखेको एउटा स्ट्याटसलाई लिएर उजुरी सहित उपाध्यक्ष महाराज गुरुङ सहितका युवा संघका नेता कार्यकर्ता ब्युरो पुगेका हुन्। उनी उक्त स्ट्याटसले राजनैतिक दलहरूको मानमर्दन गरेको र मित्र राष्ट्रहरूलाई समेत अपमानित गरेको भन्दै युवा संघले बालेनलाई विद्युतीय अपराध अन्तर्गत कारवाही गर्न माग गरेको छ। बालेनले 2 दिन अघि मध्यरातमा अश्लील शब्द प्रयोग गर्दै गालीगलोज युक्त स्ट्याटस लेख्नु भएको थियो। उहाँले केही बेरमा स्ट्याटस हटाए पनि त्यसको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भएको थियो। थुप्रैले बालेनको स्ट्याटसको आलोचना समेत गरेका थिए। जेनजी आन्दोलनका नाममा भएको विध्वंसले सरकारी कार्यालयहरूमा क्षति हुँदा अहिले आम सर्वसाधारण नै मर्कामा परिरहेका छन्। विभिन्न सरकारी अड्डा अदालतहरूमा भएको तोडफोड, आगजनी र लुटपाटले गर्दा दैनिक नियमित सेवाहरू नै प्रभावित भएका छन्। एक रिपोर्ट।
देशमा सुशासन र भ्रष्टाचारको अन्त्यका लागि गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि सरकारी कार्यालयहरूको सेवा प्रवाह झनै लथालिङ्ग भएको छ। अहिले सवारी लाइसेन्स वितरणको काम ठप्प छ। राहदानी लिन देशका अधिकांश ठाउँबाट सङ्घीय राजधानी काठमाडौँ नै आउनु परिरहेको छ। अदालतका ढड्डा जलेका छन् भने स्थानीय प्रशासनमा नागरिकता र राष्ट्रिय परिचय पत्र जस्ता महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भएका छन्। सरकारी कामकाजमा कर्मचारीहरूले अनाहकमा दुःख दिने गरेको गुनासो हुँदै आए पनि भदौ 24 गतेको विध्वंसमा देशका मुख्य प्रशासनिक भवन र अड्डा अदालतमा भएको क्षतिले अहिले आम सर्वसाधारणलाई नै प्रत्यक्ष मारमा पारेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, मालपोत नापी र आन्तरिक राजस्व कार्यालयहरूमा भएको तोडफोड तथा आगजनीले त्यहाँ रहेका सर्वसाधारणका नागरिकता, राष्ट्रिय परिचय पत्र, लाल पूर्जा, राहदानी लगायत महत्त्वपूर्ण कागजातका रेकर्ड ध्वस्त भएका छन्, जसले गर्दा अहिले सेवाग्राही सर्वसाधारणले नै शास्ति भोग्नु परिरहेको छ। यसको सबैभन्दा बढी असर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई र वितरणमा परेको छ। जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभागका संरचनामा तोडफोड, आगजनी र लुटपाट हुँदा छपाई मेसिन तथा सर्भरमा ठूलो क्षति पुगेकाले नयाँ लाइसेन्स वितरण तथा छपाईको काम अहिले ठप्प छ। लाइसेन्स नवीकरण, प्रमाणीकरण र पासको राजस्व तिर्ने कामहरू बाहेक अरू सबै काममा बाधा आएको छ। यस्तै राहदानी विभागमा पनि त्यस्तै असर परेको छ। जेनजी आन्दोलनमा 6000 भन्दा बढी राहदानी जलेर नष्ट भएपछि सोही राहदानी बनाउन बाहिरी जिल्लाबाट समेत सेवाग्राही काठमाडौँ आउने हुँदा विभागलाई भिड थेग्न हम्मे हम्मे परिरहेको छ। यही मौका छोपेर बिचौलियाहरू पनि सक्रिय भइरहेका छन्। राहदानी पुगेका सेवाग्राहीलाई अनलाइन फर्म भर्नेदेखि पासपोर्ट बनाएर हातैमा दिन सकिने भन्दै त्यस बापत 2500 देखि 3000 रुपैयाँसम्म असुल्ने गरेको गुनासो सेवाग्राहीको छ। 2 महिना अघि जिल्ला प्रशासन कार्यालयमा पासपोर्ट नवीकरणका लागि निवेदन दिए पनि कुनै प्रक्रिया अघि नबढेपछि अहिले जेनजी आन्दोलनको क्षति देखाउँदै काठमाडौँ पठाउने गरेको एक सेवाग्राहीले बताए। जिल्ला प्रशासन कार्यालयबाट काम नभएपछि काठमाडौँ धाउनुपर्ने बाध्यताका कारण आफ्नो विदेशका लागि तय भएको फ्लाइट टिकट नै छुटेको उनको दुखेसो थियो।
2 महिना अगाडि दिएको थिएँ कि, यहाँ हेर्नु न, पाँचौँ महिना 11 तारिकमा मैले दिएको थिएँ कि।
2 महिना अगाडि तपाईँले त्यहाँ निवेदन दिनुभयो अनि अहिले चाहिँ तपाईँहरूलाई फेरि काठमाडौँ जाऊ भनेको कारण के देखाइयो?
हजुर हजुर, जाऊ भनेको थियो। कारण त्यही जिएनजी आन्दोलन भयो अरे, समस्या त्यही त्यही देखायो।
यसको समस्याको कारणले काठमाडौँ।
अँ अँ
अनि त्यो त अनि तपाईँको रिन्यू नहुन सकेर तपाईँले फेरि टिकट पनि क्यान्सल भयो भन्नु, तपाईँ कहिले जानु पर्थ्यो?
भइसक्यो। 11 ए 22 अक्टोबरको मेरो टिकट थियो क्या।
गइसक्नु पर्थ्यो, यसैको कारणले तपाईँको टिकट छुट्यो।
हजुर, यसै छुट्यो।
जेनजी आन्दोलन कारण केही पासपोर्ट र केही पासपोर्टका उपकरणहरू पनि जले। त्यसले गर्दा जिल्लामा राहदानीको वितरणमा केही ढिलाइ र केही समस्याहरू गए र त्यो जिल्लामा ढिलो भएको मतलब सबै मान्छेहरू यता आउने एउटा कारण त्यो हो। दोस्रो चाहिँ यो जुन जेनजी आन्दोलनका कारण केही दिन सेवा अवरुद्ध हुनु र दसैँ तिहारको कारणले सेवा अवरुद्ध हुनु।
जेनजी आन्दोलनका कारण देशभरका 11 जिल्ला प्रशासन कार्यालय र 7 इलाका प्रशासन कार्यालयमा क्षति हुँदा सेवा प्रवाहमा समस्या आएको छ। यीमध्ये 10 जिल्ला प्रशासन र 4 इलाका प्रशासन कार्यालयमा सबैभन्दा धेरै क्षति भएको छ। धेरै क्षति बेहोर्ने मध्येको एक जिल्ला प्रशासन कार्यालय काठमाडौँको मुख्य प्रशासनिक भवनमै आगलागी हुँदा अभिलेख, कागजात र ढड्डाहरू जलेर नष्ट भएका छन्। कम्प्युटर अभिलेखमा रहेका डाटा सुरक्षित भए पनि कम्प्युटरमा इन्ट्री नभएका पुराना ढड्डाहरू भने पूर्ण रूपमा नष्ट भएका छन्।
अब हाम्रो नागरिकताको अभिलेख चाहिँ करिब 24 सालदेखिको अभिलेख थियो। ती अभिलेखहरू अब नागरिकताका ढड्डाहरू चाहिँ ती जलेर नष्ट भएका छन्। जुन फोटो टाँसेर भनौँ न अब अभिलेख राखिएको थियो त्यो चाहिँ नष्ट भएको छ। राष्ट्रिय परिचय पत्रतर्फको अब सम्पूर्ण करिब 1.5 लाख परिचय पत्रहरू थिए। त्यस पछाडि अब ती परिचय पत्र क्याप्चर बनाउने क्रममा प्रयोग हुने क्यामेरा, ल्यापटप, कम्प्युटर, प्रिन्टर लगायतका सामग्रीहरू थिए, तिनी पनि नष्ट भएका छन्। पासपोर्टको नष्ट भएको छ। मुद्दा शाखाका अभिलेखहरू, मिसिलहरू, मुद्दाका फैसलाहरू जलेर नष्ट भएका छन्।
भदौ 24 गतेको तोडफोड र आगजनीबाट देशभरका 310वटा सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन् भने कुल 836वटा सरकारी भवनमा आंशिक क्षति पुगेको प्रारम्भिक सरकारी विवरण छ। यस्तै व्यापारिक निजी भवन, विभिन्न राजनीतिक दलका पार्टी कार्यालय लगायत गाडीका सोरुमहरूमा क्षति भएको थियो। सुशासनको माग गर्दै सडकमा उत्रिएको समूहले निम्त्याएको यो विध्वंसले सरकारी सेवाहरूलाई अस्तव्यस्त बनाएको छ, जुन आफैमा एक ठूलो विडम्बना हो। सधैँ सरकार र सरकारी संयन्त्रलाई दोष दिने सर्वसाधारणले नै आज जेनजी विद्रोहले गरेको क्षतिलाई क्रान्तिको उपलब्धि नभई नागरिक चेतनाको कमी भन्न थालेका छन्। जनताकै सेवाका लागि स्थापित संरचनामाथि जनताबाटै भएको यो आक्रमणले तत्काल सेवामा अवरोध मात्र गरेको छैन, यसले हाम्रो समाजमा देश र सार्वजनिक सम्पत्तिप्रतिको सम्मान र दायित्वबोध कति कमजोर छ भन्ने तितो यथार्थलाई पनि उदाङ्गो पारेको छ। यो घटना सुधारका लागि गरिएको आन्दोलन नभई आफ्नै भविष्यमाथिको आत्मघाती प्रहार साबित हुँदै गएको छ। क्षति पुगेका ती संरचनाहरूको पुनर्निर्माणका लागि ठूलो राशि आवश्यक पर्ने भएकाले पुरानै अवस्थामा सेवा प्रवाहको काम कहिलेबाट सञ्चालन होला अझै अनिश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। माओवादीबाट छुटिएपछि राजनैतिक रूपमा किनारामा परेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सक्रियता जेनजी आन्दोलनपछि भने तीव्र बनेको छ। शीतल निवासमा सुशीला कार्कीको शपथ ग्रहणदेखि लिएर नयाँ दलहरूसँगको छलफल र अहिले जेनजी अगुवाहरूको बहसमा समेत उनी आफूलाई सामेल गराइरहेका छन्। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी अगुवाहरूसँग छलफल चलाएका छन्। जेनजी अगुवासँग अन्तर्संवाद नाम दिएको बहसमा डाक्टर भट्टराईले जेनजी विद्रोहपछि बदलिँदो नेपाली राजनीतिमा अब गर्नुपर्ने कामबारे सुझाएका थिए। जेनजी विद्रोह नेपाली लोकतान्त्रिक आन्दोलनको चौथो खुड्किलो रहेकाले यसलाई वैधानिकता दिन वर्तमान अन्तरिम सरकारसँग तुरुन्तै लिखित सम्झौता गर्नुपर्ने विचार उनले अगुवाहरू समक्ष राखेका छन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने र जेनजी उमेर समूहलाई पनि उम्मेद्वार बन्न पाउने गरी कानुन संशोधनका लागि सरकारलाई दबाब दिन सुझाव दिए। राजनीति सोचे अनुसार नहुने भन्दै देखिएका भन्दा अदृश्य कुराहरू धेरै हुने र हात्तीहरूसँग लड्न गाह्रो हुने भएकाले ख्याल गर्नुपर्नेमा उनको जोड छ। जेनजीको मर्म अनुसार समग्र राजनीतिको पुनर्गठनसहित व्यापक वैकल्पिक राजनीतिक ध्रुवीकरण गर्दै भरपर्दो वैकल्पिक राजनीतिक शक्तिको निर्माण आवश्यक रहेको विषयलाई उनले केन्द्रमा राखेका छन्।
राजनीतिमा बडो ख्याल गर्नुहोस् तपाईँले, सबै दृश्य मात्रै हुँदैन, कहीँ अदृश्य शक्तिहरूले काम गरिरहेका हुन्छन्। त्योसँग तपाईँले एकैचोटि शक्ति सन्तुलन मिलाएर लड्न सक्नु भएन भने झोक उठ्छ त सबैले सिद्ध्याइदिउँ क्यारे, अहिले चाहिँ रामराज्य ल्याइदिउँ क्यारे भने जस्तो लाग्छ तपाईँलाई।
त्यो सपना त बोक्नुपर्छ, तर लडाइँ लड्दाखेरि चाहिँ तपाईँसँग हात्तीसँग कुस्ती खेल्नु पऱ्यो, के गर्नुहोस् त? कुस्ती खेल्न सक्नुहुन्छ तपाईँ हात्तीसँग लड्दाखेरि? हात्तीसँग कुस्ती खेल्ने त होइन, हात्तीलाई त जुक्तिले त्यहाँ गएर चाहिँ माउतीले जस्तो गरेर अङ्कुश लगाएर त्यसलाई नियन्त्रण गरेर अनि आफ्नो चाहिँ गन्तव्यमा जानुपर्छ।
डाक्टर भट्टराईले वैकल्पिक राजनीतिक दल, समूह र अभियन्ताहरूबीच पनि छलफल चलाएका छन्। छलफलमा पूर्व मन्त्री जनार्दन शर्मा, सुदन किराँती, रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, नेसपा नयाँ शक्तिकी नेत्री दुर्गा सोप लगायत सहभागी थिए। आफूले बनाएको माओवादी नै फुटेपछि जनार्दन शर्मासँग संवादमा देखिएका उनी रासोपाका नेताहरूसँग पनि नजिक छन्। रासोपा सभापति रवि लामिछानेलाई कारागारमा भेटेका र सरकारले प्रतिशोध साधेको पक्षमा उभिएका उनले रासोपाले आयोजना गरेको एक बहसमा लामिछानेलाई नै प्रधानमन्त्री बनाउनु पर्ने सम्मको अभिव्यक्ति दिएका थिए। जनयुद्धकालदेखि नै काङ्ग्रेस एमालेलाई सकाउने उद्देश्य बोकेर अघि बढेका उनी अहिले पनि जसरी हुन्छ पुराना पार्टीहरूलाई तहस नहस पार्नतर्फ उद्धत देखिन्छन्।
काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन नेपालमा जुन दुईटा धार छन् त्यो 7 सालदेखि बनेको, तिनको जै दह्रो चाहिँ तलसम्म चाहिँ जरा छ। अहिले हल्लन त हल्लिया छ, तर त्यो पुरै उखेलिया चाहिँ छैन। र फेरि उनीहरूले जुन गडबडी गरेर साधन स्रोतको दुरुपयोग गरेर चुनाव चाहिँ जित्छन्, त्यो चाहिँबाट ती वञ्चित भएका पनि छैनन्। त्यसैले नयाँ र वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्छ। भले उनीहरू धेरै हल्लिएका छन्, सम्भावना धेरै बढेको छ, जेनजीका साथीहरूको स्पिड राम्रो छ।
सुशीला कार्की प्रधानमन्त्री भएदेखि नै बालुवाटारमा सक्रिय देखेका उनी पूर्व प्रधानमन्त्रीको हैसियतमा सबैभन्दा बढी सार्वजनिक मञ्चमा देखिन थालेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी कार्कीलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा सबैभन्दा पहिले भट्टराईले नै वैधता दिएका थिए। प्रधानमन्त्री कार्कीको शपथ ग्रहणमा राजनीतिक व्यक्तित्व र पूर्व प्रधानमन्त्रीको हैसियतमा उनी भट्टराई मात्रै देखिएका थिए। दलको नेतृत्वबाट राजीनामा दिएर निष्क्रिय राजनीतिक जीवन बिताइरहेका उनी जेनजी आन्दोलनपछि यसरी सक्रिय बन्दा विकल्पको अभिभावक मात्र बन्न चाहेका हुन् वा फेरि सत्ता यात्रामा पुग्ने बाटो निर्माण गर्न खोजिरहेका हुन् भन्ने जिज्ञासा बढेको छ।
एउटा न्यायालयको पत्रका आधारमा पूर्वपक्षको लागि थुनामा रहेका व्यक्तिलाई बाहिर निकालेर अनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्ने बाबुराम भट्टराईको कुतर्कका बारेमा मेरो कुनै पनि तर्क छैन। न कङ्ग्रेस रविका पार्टीका विरुद्धमा लाग्न जरुरी छ, न रवि बाबुराम भट्टराईका पार्टी सबै मिलेर काङ्ग्रेसका विरुद्धमा लाग्न जरुरी छ, केही पनि जरुरी छैन। न तपाईँको नयाँ निर्माण हुँदै गरेको पार्टी चाहिँ पुरानो पार्टीको विरुद्धमा लाग्न जरुरी छ। हामीलाई तपाईँको कोही पनि सङ्गठित भएर एउटा पार्टी, विभिन्न पार्टीहरू सङ्गठित भएर एउटा वा विभिन्न पार्टीको विरुद्धमा लाग्ने समाज हामीले खोजेको होइन।
जेनजी आन्दोलनको एउटा कारण नेपो बेबी ट्रेन्ड थियो। भट्टराईले काठमाडौँ 7बाट आफ्नी छोरी मानुषी यमी भट्टराईलाई निर्वाचित गराउन प्रचण्डलाई गोर्खाको आफ्नो निर्वाचन क्षेत्र सुम्पिएका थिए। तर क्षमतावान भए पनि मानुषीलाई राजनीतिमा स्थापित गराउने उनको सपना भने अझै अधुरो नै छ। उनी अहिले राजनीतिक रूपमा कहिले नयाँ शक्ति बनाउने त कहिले रासोपा सहितका नयाँ कितामा उभिने गरेका छन्। दलको नेतृत्वबाट राजीनामा दिएर आफ्नो राजनीतिक उत्तरार्धमा रहेका उनी जेनजी आन्दोलनको सहारामा पुनर्स्थापित हुने प्रयास गरिरहेका छन्। यो प्रयास कति सफल हुन्छ त्यो भने आगामी दिनले नै प्रश्न पार्नेछ।
उच्च अदालत बुटवल इजालसले रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको बारेमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउन आदेश गरेको छ। न्यायाधीश द्वय वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले मिसिल झिकाउन आदेश गरेको हो। जिल्ला अदालतबाट फाइल पेश भएपछि आफूमाथि हुन सक्ने बिगो बराबरको रकम जम्मा गरेर थुनामुक्त हुन पाऊ भन्ने रविको निवेदनमाथि सुनवाई हुनेछ। मुद्दाको सुनवाईको क्रममा सुरुमा छविलाल जोशीका तर्फबाट अधिवक्ता अपूर्व खतिवड़ाले बहस गर्ने क्रममा न्यायाधीशले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल झिकाएर मात्र अर्को पेशी चढ्ने र सुनवाई हुने निर्णय सुनाउनु भएको थियो। त्यसपछि रविका कानून व्यवसायीले बहस गर्नै नपाई आजको बहस टुङ्गिएको हो। मुद्दाको अर्को पेशी कहिले तोकिने भन्ने यकिन भइसकेको छैन। यसअघि कार्तिक 13 गते तोकिएको पेशीमा जोशीका कानून व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीको बयान आजदेखि सुरु भएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले आजदेखि फिल्डमा खटिएका प्रहरीहरूको बयान लिन सुरु गरेको हो। यसका लागि फिल्डमा इन्चार्जको रूपमा खटिएका प्रहरी कर्मचारीहरूको विवरणहरू समेत संकलन गरेको आयोगले बताएको छ। 23 भदौमा भएको जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको गोली लागेर 22 प्रदर्शनकारीको मृत्यु भएको थियो। हिजो मात्रै आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान समेत लिएको थियो।
रोजगार अनुमति प्रणाली एपीएस मार्फत भाषा परीक्षा पास गरे पनि कोरिया पठाउन ढिलाइ गरेको भन्दै आन्दोलन सुरु भएको छ। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा समेत दक्षिण कोरिया जान नपाएकाहरूले आज ललितपुरको ग्वार्को स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत एपीएस कोरिया शाखा घेराउ गरेका हुन्। सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशले अहिलेसम्म करार सम्झौता समेत नभएका कारण दक्षिण कोरिया जान पाएका छैनन्। कोरियामा कामदार पठाउन थप विज्ञान र परीक्षा लिनुपर्ने, पहिले पास गरेका कामदारहरूलाई कोरिया पठाउनु पर्ने उनीहरूको माग रहेको छ। सन् 2008 देखि दक्षिण कोरियाले एपीएस प्रणालीमा अध्यक्ष नेपाली कामदार लैजान थालेको थियो। हाल कोरियामा 1 लाख हाराहारीमा नेपाली कामदारहरू रहेका छन्। सरकारले आज र भोलि बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। सरकारले प्रत्येक वर्ष दुई चरणमा यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। हरेक वर्ष कार्तिक 2 र 3 तथा वैशाख 6 र 7 गते नेपालमा यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। तर यस वर्ष कार्तिक 2 र 3 गते तिहार पर्व परेकाले स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार कार्यक्रमको मिति सारिएको हो। स्वास्थ्य सेवा विभागका अनुसार आज र भोलि देशभरका 5 वर्ष मुनिका करिब 28 लाख बालबालिकालाई भिटामिन ए र करिब 30 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य राखिएको छ। यस अभियानका लागि 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बिहार विधानसभा चुनावको पहिलो चरण अन्तर्गत आज भएको मतदानमा 5 बजेसम्म 60.13% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। 18 जिल्लाका 121 विधानसभा क्षेत्रहरू समेट्ने यो महत्त्वपूर्ण पहिलो चरणको मतदानले समग्र चुनावको नतिजा निर्धारण गर्नेछ। यसपटक 9 पटक मुख्यमन्त्री भइसकेका 74 वर्षीय नीतीश कुमारलाई 35 वर्षका युवा नेता तेजस्वी यादवले चुनौती दिएका छन्। यसका साथै चुनावी मैदानमा राजनीतिका अधिकांश शक्तिशाली अनुहारहरू प्रतिस्पर्धामा होमिएका छन्। एक रिपोर्ट।
भारतको बिहारमा विधानसभाको पहिलो चरणको निर्वाचनमा 18 जिल्लाका 121 विधानसभा क्षेत्रमा मतदान भएको छ। पहिलो चरणमा 1314 उम्मेद्वारको भाग्य र भविष्यको फैसला गर्न मतदाताले मतदान गरेका हुन्। यसपटक पनि बिहारको विधानसभा चुनावमा एनडीए र विपक्षी महागठबन्धनबीच प्रत्यक्ष प्रतिस्पर्धा हुने निश्चित छ। तेजस्वी यादव र सम्राट चौधरी लगायत धेरै करोडपति उम्मेद्वारहरू चुनावी मैदानमा छन्। यद्यपि प्रशान्त किशोरको पार्टी जनसुराजले कुनै पनि राजनीतिक समीकरणलाई बिगार्न सक्ने विश्लेषण भएको छ भने धेरै सिटहरूमा साना दलहरू र स्वतन्त्र उम्मेद्वारहरूको पनि चर्चा छ। एनडीए र महागठबन्धन दुवैको प्रतिनिधित्व गर्ने धेरै हाई प्रोफाइल उम्मेद्वारहरू मैदानमा छन्, जसमध्ये केही प्रमुख अनुहारहरू यस प्रकार छन्। तेजस्वी यादव विपक्षी दलहरूको महागठबन्धनबाट मुख्यमन्त्री पदका उम्मेद्वार तेजस्वी यादव पहिलो चरणका प्रमुख अनुहार हुन्। बिहारका पूर्व उपमुख्यमन्त्री समेत रहेका यादव राघोरपुरबाट चुनाव लडेका हुन्, जहाँ उनको सामना भाजपाका सतीश कुमार सिंहसँग भएको छ। यादव यसअघि दुई पटक विधायक भइसकेका छन्। तेज प्रताप यादव राजद अध्यक्ष लालू प्रसाद यादवका जेठा छोरा तेज प्रताप यादव यसपटक राष्ट्रिय जनता दल आरजेडीबाट अलग भएर पहिलो पटक चुनावी मैदानमा छन्। राजदबाट निष्कासित भएपछि जनशक्ति जनता दल नामक नयाँ पार्टी गठन गरेका तेज प्रताप महुआ सीटबाट चुनाव लडिरहेका छन्। उनको सामना आरजेडीका उम्मेद्वार मुकेश रोशनसँग भइरहेको छ, जसले अघिल्लो पटक यही सीट जितेको थियो। सम्राट चौधरी नीतिश कुमारको सरकारमा भाजपाको कोटाबाट उपमुख्यमन्त्री बनेका सम्राट चौधरी तारापुरबाट पार्टीका उम्मेद्वार हुन्। उनी पहिलो पटक यो सीटबाट चुनाव लड्दैछन्। यदि सम्राट चौधरीले चुनाव जिते भने पार्टीमा उनको हैसियत बढ्ने विश्वास गरिएको छ। यस सीटमा उनको प्रत्यक्ष प्रतिस्पर्धा आरजेडीका अरुण कुमारसँग हुने देखिन्छ। 2021 को उपचुनावमा अरुण कुमार जेडीयूका राजीव कुमार सिंहसँग 4000 भन्दा कम मतले पराजित भएका थिए। नीतिश कुमार बिहार विधानसभा चुनावमा सबैको धेरै ध्यान वर्तमान मुख्यमन्त्री नीतिश कुमारमा केन्द्रित रहेको छ। यो चुनाव उनको भविष्य र महागठबन्धनमा नेता तेजस्वी यादवको राजनीतिक महत्वाकांक्षाको परीक्षा पनि हो। नीतिशको स्वास्थ्य र महिला मतदाताहरूको निष्ठालाई लिएर प्रश्नहरू उठिरहेका छन्, जसलाई सत्तारूढ एनडीए र विपक्षी दलले महत्वपूर्ण नगदका बाचाहरू गरेर आकर्षित गर्ने प्रयास गरिरहेका छन्। आरजेडी नेता तेजस्वी यादवले मुख्यमन्त्रीलाई शारीरिक रूपमा थकित र मानसिक रूपमा अवकाश प्राप्त भन्दै आफ्नो आक्रमणलाई निरन्तरता दिएका छन्। विजय कुमार सिन्हा। नीतिश कुमारको सरकारमा अर्का पूर्व उपमुख्यमन्त्री विजय कुमार सिन्हा लखीसरायबाट चौथो पटक चुनावी मैदानमा छन्। कुनै समय नीतिश कुमारका आलोचक मानिने सिन्हा राज्यका भाजपाका एक प्रमुख अनुहार हुन्। मतदानका क्रममा सिन्हामाथि आक्रमण समेत भएको थियो। उनको निर्वाचन क्षेत्रमा ढुङ्गा मुढा प्रहार भएपछि केही समय अशान्ति छाएको थियो भने उनले विभिन्न प्रतिक्रियाहरू दिएका थिए। खेसारीलाल यादव। भोजपुर गायक तथा अभिनेता शत्रुघ्न यादव, जो खेसारीलाल यादवको नामले परिचित छन्, छपरा विधानसभा सीटबाट राष्ट्रिय जनता दल आरजेडीका उनी उम्मेद्वार हुन्। यो सहरी क्षेत्र परम्परागत रूपमा आरजेडीको बलियो गढ मानिँदैन। यद्यपि आरजेडीले खेसारीलाल यादवलाई टिकट दिएर चुनावी समीकरणमा नयाँ तरंग ल्याउने प्रयास गरेको छ। खेसारीलालको सामना भाजपा उम्मेद्वार छोटी कुमारीसँग हुने अपेक्षा छ, जसको समर्थनमा दुई प्रमुख भोजपुरी चलचित्रकर्मी पवन सिंह र दिनेशलाल यादव निरहुवाले प्रचार गरेका थिए। मैथिली ठाकुर। चुनावअघि भाजपामा प्रवेश गरेकी चर्चित लोकगायिका मैथिली ठाकुरलाई दरभंगाको अनिल नगर सीटबाट पार्टीले उम्मेद्वार बनाएको छ। आरजेडीले यो सीटबाट विनोद मिश्रालाई टिकट दिएको छ। विनोद मिश्रा गत विधानसभा चुनावमा मुकेश सनहीको मेकानशील इन्सान पार्टीका उम्मेद्वारसँग लगभग 3000 मतले पराजित भएका थिए। पहिलो चरणको यो सीटको प्रतिस्पर्धा निकै रोचक हुने अनुमान गरिएको छ। विजय कुमार चौधरी। नीतिश सरकारमा मन्त्री रहेका विजय कुमार चौधरीलाई नीतिशको समस्या निवारण पनि भनिन्छ। उनी समस्तीपुरको सराइन्जनबाट जेडीयूका उम्मेद्वार हुन्। विजय चौधरीले धेरै पटक नीतिश कुमारलाई राजनीतिमा समस्याबाट बाहिर निकाल्न महत्वपूर्ण भूमिका खेलेका छन्। यस्तै पहिलो चरणमा सिवान्सबाट भाजपा उम्मेद्वार तथा पूर्व स्वास्थ्य मन्त्री मंगल पाण्डेको सामना बिहार विधानसभामा पूर्व अध्यक्ष तथा आरजेडीका उम्मेद्वार अवध बिहारी चौधरीले गरिरहेका छन्। बिहारमा दुवै चरणको मतदानका लागि 7 करोड 43 लाख भन्दा बढी मतदाताका लागि 90,712 मतदान केन्द्रहरू स्थापना गरिएको छ। राज्यमा दोस्रो चरण अन्तर्गत 20 जिल्लाका 122 विधानसभा सीटहरूमा यही नोभेम्बर 11 मा मतदान हुनेछ भने मतगणना नोभेम्बर 14 मा हुनेछ। बिहारको यो चुनाव केवल दुई गठबन्धन बीचको राजनीतिक प्रतिस्पर्धा मात्र होइन, यो एक पुस्तागत संघर्ष पनि हो। एकातिर 9 पटक मुख्यमन्त्रीको कुर्सीमा बसेका 74 वर्षीय अनुभवी राजनीतिज्ञ नीतिश कुमार आफ्नो विरासत जोगाउन संघर्षरत छन् भने अर्कोतिर 35 वर्षीय तेजस्वी यादव परिवर्तनको नारासहित सत्ताको बागडोर आफ्नो हातमा लिने दाउमा छन्। पहिलो चरणको मतदानले बिहारका उपमुख्यमन्त्रीद्वय सम्राट चौधरी र विजय सिन्हादेखि विपक्षी नेता तेजस्वी यादवसम्मका दिग्गजहरूको राजनीतिक भविष्यको प्रारम्भिक संकेत दिएको छ। यो चुनावको अन्तिम परिणामले बिहारको आगामी 5 वर्षको दिशा मात्र निर्धारण गर्ने छैन, बरु राज्यको राजनीतिमा पुरानो नेतृत्वको निरन्तरता वा नयाँ पुस्ताको उदयमध्ये कसले जित्छ भन्ने कुराको पनि फैसला गर्नेछ। अब सबैको नजर नोभेम्बर 14 मा हुने मतगणनामा अडिएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब पालो खेलकुद समाचारको। फुटबल खेल्न पाउनुपर्ने माग राख्दै आन्दोलनरत नेपाली फुटबलरले अखिल नेपाल फुटबल संघ एन्फामा आफ्नो पदक छाडेका छन्। खेलाडीहरू फुटबल खेल्नबाट वञ्चित गर्न नहुने मागसहित आज साधोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फाको कम्प्लेक्समा पुगेका थिए। तर एन्फा कम्प्लेक्समा प्रवेश गर्न नपाएपछि उनीहरूले विरोध स्वरूप आफूले पाएका पदक गेटमा झुन्ड्याएर त्यहाँबाट फर्किएका थिए। नेपाली राष्ट्रिय टोलीका पूर्व सदस्य विक्रम लामाले 2.5 वर्षदेखि नेपालमा शीर्ष डिभिजनका फुटबल हुन नसकेको र यसले खेलाडीहरू खेल्नबाट वञ्चित हुनु परेको बताएका छन्। यसको विरोध स्वरूप गरिएको शान्तिपूर्ण धरनामा एन्फाले गेटभित्र छिर्नबाट रोक लगाएको उल्लेख गर्नुभयो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका सरकारी कार्यालय अझै तङ्ग्रिन सकेनन्। राहदानीदेखि लाइसेन्सको शास्ति झनै थपियो। प्राविधिक समस्या देखाएर कर्मचारी पन्छिँदै।
आन्दोलनरत पक्षले दल खोल्न सकेन। बाबुराम भट्टराई र रासोपा बीच पटक पटक छलफल।
गृहमन्त्री अर्यालमाथि जेनजी अगुवा सुदन गुरुङ पक्षको अस्वाभाविक दबाव। अश्लील पोस्ट गरेको आरोपमा काठमाडौँका मेयर बालेन शाह विरुद्ध युवा संघले दियो उजुरी।
भारतको बिहार विधानसभाको पहिलो चरणको मतदान सम्पन्न। तेजस्वी यादव र मुख्यमन्त्री नीतीश बीच कडा प्रतिस्पर्धा। दोस्रो चरणको निर्वाचन नोभेम्बर 11मा हुने।
र नियमित रूपमा ए डिभिजन लिग हुनुपर्ने माग राख्दै फुटबल खेलाडीहरू आन्दोलित। एन्फा कम्प्लेक्स सातोबाटोमा प्रदर्शन। खेलाडीले गेटमा झुन्ड्याए मेडल। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।